आउँदाखेरि नि यसले असाध्यै असाध्यै गाली खाए।
हो र?
सबैको शराब खाइ नि त होइन?
शराब किन विनय सर यो अलिकति
त्यस्तो ठाउँमा लगेको ठाउँमा राम्रो हुँदैन,
त्यो बच्चा राम्रो हुँदैन भनेर धेरैले भने। पहिले त्यही व्यक्तिहरूले हामी भ्रममा रहेछौँ, हामी अन्धविश्वासमा रहेछौँ भनेर र चाहिँ नि भनौँ न अब
यो चाहिँ विपुलालाई खुसी गर्ने।
अरे बाफ्रे,
ल विपुला ह्याप्पी बर्थडे।
ल thank you भन।
ए के गरे
त्यो आँसु हामीले कसैलाई देखाएनौँ, किनभने हामीले एउटा समाज परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका थियौँ। निर्णय हाम्रो थियो होइन, हामी जे गरिरहेको छौँ जे सही गरिरहेको छौँ भन्ने कुरा त हामीलाई मात्रै थाहा थियो, तर समाजले पछाउँदैन रहेछ होइन। हामीले गरेको प्रत्येक क्रियाकलापहरूलाई उनीहरूले अथवा गलत ठहर गराउन खोजिरहनु भएको थियो, तर खुसी लाग्यो हामीले गुरुलाई देख्यौँ।
विपुला
ह्याप्पी बर्थडे। यहाँ चाहिँ बाल्नु पर्यो नि त नि।
खोइ
खै त बाल्यो।
पहिले दियो बाल्ने होला नि, दियो बालौँ पहिले।
यहाँ पनि बाल्नु पर्यो। ल म बाल्दिएँ। ल जन्मदिनको लाख लाख शुभकामना।
ह्याप्पी बर्थडे।
ताली ताली ल
दियो बत्ती।
ल ताली
ताली ताली
ह्याप्पी बर्थडे टु you. ल छोरी ताली बजाए।
ल अब यो अब दुई शब्द पहिला हामी केक काट्छौँ अनि मात्र जान्छौँ।
प्रकाश गुरु के भन्नुहुन्छ? दुई शब्द जाओस् अनि त्यसपछि
है छोरी यो होइन के पनि बत्ती, यस्तो बत्ती हो।
डराउँछ कि के हुँदैन यो? पूजा गरेको
फेरि ए हजुर,
विनय सर, आज तपाईँको छोरीको 2 वर्ष पुगेको
ल म यो छु
आज 2 वर्ष
जन्मदिन होइन?
एकछिन केही हुन्न।
के
यो झिरझिर भन्न ठान्छ
यसले झिरझिर भन्छ
झिरझिर होइन होइन होइन,
कि ए बत्ती बल्यो हेर, ए भयो भयो।
त्यस्तो होइन ल। ल भयो, हेर्नु त।
निकालिदिनु।
ल अब यसलाई निकालिदिनु ल।
ल भयो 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 भयो, निकाल्यो विपुला, निकाल्यो।
ल ए छैन छोरी, ए ल
ए पहिला तर्सियो त रहेछ यो।
हो छैन
अस्ति बर्थडेमा झिरझिर
ल भयो नानी, ल
ल happy birthday to you,
ताली बजा।
happy birthday to you, Bipula, happy birthday to you.
Happy
खै पड्काउनु चाहिँ त छैन होला नि।
होइन त्यो ल
ल केक काट्न आउनु त।
काट त, केक काटी काटी गरेर
ल काटी काटी ल नानी, काटी
ल नानुले के
ल
काटी हो ल।
टु you.
जन्मदिनको शुभकामना।
ल
ल भयो, काट्दै सबै काट्दै,
ल काट्दो
दुईटा हातले काटिदिएको।
सबै काट्दै, दुइटा।
ल काटौँ काटौँ,
ल
ठिक छ, दुईटा केक।
अझै काट्नु ल।
ल यो लगाउने अब
भयो, माला ल thank
खै छोरा
माला लगाउने।
you भन, नमस्ते गर ल।
अनि बाबालाई भन्दा मम्मीलाई चाहिँ लगाइदिनु पर्छ, किन थाहा छ?
नमस्ते गर, नमस्ते।
मम्मीले पाउने बेला कति गाह्रो हुन्छ नि, तपाईँलाई चाहिँ सजिलो हो।
हो
ल
होइन ठिक छ
होइन, कुरो त सत्य आयो त, सत्य कुरो आयो त।
मनाउनु त कति सजिलो छ। दिनेजीले
आमा हुन गाह्रो, बुवा हुन कति सजिलो हेर्नु त, छेउमा बसेर मुसु मुसु हाँस्नु। विनय सर कति मुसु मुसु हाँसिराख्नु भएको छ।
हो त ल छोरी लाउ त
काइछ ल, आफै काइछ छोरी काइ। Happy birthday to you, thank you भन।
है, ल
Happy birthday to you.
खै खै यस्तो छोरी यस्तो यस्तो
आमै
आ गर, आ आ
यस्तो
नमस्ते गर आमालाई,
ओ ल।
आमालाई नमस्ते गर।
नमस्ते गर
अब यहाँ नाकमा टुप्प लगाइदिनु पर्यो।
ल। Happy to you,
यसले माथि राख्नु
ल
अरे बाफ्रे
ल विपुला ह्याप्पी birthday,
thank you भन।
ल thank you भन।
happy बर्थडे। ल ल ताली।
नमस्ते गर।
खोइ मलाई एउटा खाता ल्याउनु त, खोइ हाम्रो साथीहरू
नमस्ते गर गुरुबालाई पहिला। गुरु thank you भन।
हौ होइन
ल बस्नु पऱ्यो।
गुरु thank you रे।
हामी यहीँ ठिक छौँ।
ल गुरु thank you रे, thank you भन।
खोइ सोनु सर खाता ल्याउनु,
लभ you गुरु।
मलाई केक ल्याउनु
खाता ल्याउनु,
तपाईँ त्यहाँ बसेर अलिकति बोल्नु पर्यो, अडियो आउँछ होइन?
त नि।
होइन, अडियो त्यहाँ छ नि त, उहाँ बस्दिनु अडियो आउँछ, उभिएर अलिक साउन्ड राम्रो
हुन्छ हस्,
ल गुरुलाई दिइदिनु।
आउँदैन।
ल यस्तो गर्ने
तपाईँले बसिदिनु पर्यो क्या।
तिनवटा ल्याउनु, तिनवटा होइन, म पनि खाता लगाइदिन्छु,
ल अब केही बोलिदिनु पर्यो तपाईँले।
त्यो ल्याउनु न,
अर्को ल्याउनु,
ए प्लेट हो,
प्लेट ल्याउनु न
गर्ने, अब गुरुलाई दिनु।
तिनवटा ल्याउनु। ल बेटुलाई ह्याप्पी बर्थडे।
पहिला।
ल
ल
Thank you भन।
Thank you भन।
ताली बजाउँ, ताली ताली।
Thank you मामा भन।
खोइ त्यो
ताली।
किन लाज मानिरा?
ल मामा यता यता ल्याउ त, मामा बाबालाई खान देऊ त।
ल अर्को फेरि आँ गर।
थोरै ल थोरै हो, आ गर्दो रहेछ।
ल
ल कहाँ खुवाउँछु त अब त म।
विनयजीलाई पनि
यता पनि खुवाइदिनु।
ल
आमा मामा
अलिकति
ल भाउजू हजुरलाई पनि
नमस्ते गर आमा। धन्यवाद दाई।
तपाईँ पनि अलिकति पहिला खाने।
म कहाँ
खाने।
आमा
होइन के छ यो भित्र?
ल मेरो छोरीलाई।
खतरा
के छ भित्र?
ओहो के छ यहाँभित्र?
सर हेर्ने।
Thank you भन छोरी।
बल बल बल।
हेर्ने हो के त, मलाई पनि थाहा छैन फेरि।
ल नमस्ते गर।
ए ल ताली। खोइ मलाई एउटा खाता ल्याउनु त। खोइ हाम्रो
नमस्ते गर गुरुबालाई पहिले। गुरु thank you भन।
हौ होइन
ल बस्नु पऱ्यो।
गुरु thank you रे। अब
हामी यही ठिक छौँ।
गुरु thank
के भन छोरी?
बल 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 हो,
हेर्ने हो के त मलाई पनि थाहा छैन फेरि।
ल
फेरि खोल्दा खोल्दा 2 दिन लाग्ला नि फेरि, त्यस्तो पनि हुँदो रहेछ त।
साथीहरूले त खोइ
2-3 दिन लाग्ला जस्तो छ।
हो
के हो?
ल मेरो पनि तर्फबाट मेरो छोरीलाई ल हस् त ल।
ल बधाई छ।
नमस्कार। हेर त डल्ली जस्तो छोरी म्याउ म्याउ हो कि?
खाँदो रहेछ
यसलाई त केक मिठो लागेको छ यसमा,
खै ल्याउनु त। छोरीले झ्यापै खाँदो तर धेरै मामाहरूले खुवाउँदाखेरि अहिले असर।
भुँडी भुँडी दुख्छ।
लु हेर्नु ल ल केक आ
ल
खै
ल
ल ताली बजाइदिउँ साथीहरू सबैजनाले।
खै हेर त यी ठुलो छ। ए गुरु गुरु पोको ठुलै छ त।
होइन, खोल्दा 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 अहिले तपाईँ
होइन यहाँ के छ हौ?
अब हाम्रो
दिक्कै लाग्ला नि फेरि।
साँच्चै साँच्चै प्रकाश गुरुले भनेको त अहिले जस्तो लाग्यो, फेरि अर्को प्याकिङ आयो है।
हेर त झोला यो माथि यो माथि यो
खोइ एक प्याकिङ, दुई प्याकिङ, तिन प्याकिङ।
पानी पानी पानीभित्र नछिरोस् भन्नको लागि पनि
यो हाम्रो
डल
झुल डल डल
डल हो, डल
लामखुट्टेले टोक्छ भनेर हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षज्यूले झुल ल्याइदिए जस्तो छ है साथी।
ल है वैदेशिक रोजगार उद्धार सङ्घ अध्यक्ष।
लामखुट्टेले धेरै प्रहार गर्छ, लामखुट्टेले प्रहार गर्यो भने डेङ्गु लाग्न सक्छ।
बाबु यसलाई मनपर्छ
ओहो मैले
ठुलो होइन, डल हो, डल हो।
डल हो।
अब ल हेर उसले नि हात ताली बजायो।
भालो भालो भालो,
ल ओ my God, कत्रो बडा
अलि
आमामा के भन?
राम्रो छ, राम्रो छ।
छोरीभन्दा ठुलो रहेछ गिफ्ट।
यसले बोक्नै नसक्ने भइहाल्यो अब।
राम्रो छ भन छोरी,
राम्रो छ।
राम्रो छ, तर यत्रो बाक्सामा कति
छ भन न।
राम्रो छ।
ल साथी
यसमा गुरु तपाईँ हामी बस्यौँ भने अटौला जस्तो लाग्यो।
तपाईँ हामी त अटाउँदैन।
अरू चाहिँ होइन, सुरत दाई चाहिँ छिर्छ है।
र अब म चाहिँ नि अब अलिकति म भन्छु, जो आज हाम्रो विपुला 2 वर्ष पुगेको पावन अवसरमा तपाईँ सम्पूर्ण मिडियाहरू को माध्यमबाट म यो भन्न चाहन्छु कि तपाईँहरूलाई पनि धेरै धेरै
ल विनय सर तपाईँबाट जाओस् केही कुरा।
अलि राम्रो देखेन, च्याट्ट पऱ्यो।
धन्यवाद होइन, हार्दिक आभारी छु। र आदरणीय धर्मगुरु प्रकाश भुजेल वैदेशिक उद्धार सङ्घका अध्यक्ष हाम्रो दाइ आउनु भएको छ। सम्पूर्ण हेर्नुहोस् है, सबैजना हाम्रा प्रकाश मानव सेवा तथा सांस्कृतिक धार्मिक केन्द्र सम्पूर्ण परिवार आउनु भएको छ, आमा आउनु भएको छ। यतापट्टि हाम्रो मुक्तिदया है को चाहिँ आमा, हाम्रै आमा, सबैकी आमा, सनिदयाकी आमा, र हाम्रो उता नवलपुर शाखाबाट अध्यक्षहरू आउनु भएको छ, सबै जो जो आउनु भएको छ नि, राजु दाई, हाम्रो दिदी, शर्मिला दिदीहरू होइन, हाम्रो आमाहरू जो आउनु भएको छ, जो सबैजना आइदिनु भयो।
यसलाई अहिले हटाइदिनु न बरु,
लाल दाई पनि देखेको थिएँ मैले होइन, लालकाजी नेपाल टेलिभिजनबाट होइन, अनि आमा भइहाल्नु, सरिता दिदी जो सर हुनुहुन्छ, त्यो असाध्यै खुसी लाग्यो। यो पावन अवसरमा रेखा दिदीले भर्खर म्यासेज गर्नुभयो। रेखा दिदी पनि हाम्रो अग्रज दिदी हो। उहाँले चाहिँ नि फ्लाइटबाट उहाँ म बाहिर जानु पऱ्यो पनि है उहाँ भन्नुभयो, उहाँ पनि आउने कुरा थियो।
केकमा पर्छ होला गुरु। अब त
र सबैलाई धेरै धेरै धन्यवाद।
केकमा पऱ्यो भने त्यही
तपाईँलाई
धेरै दुःखको दिनमा, धेरै दुःखको क्षणमा, धेरै यो
होइन, तपाईँहरूलाई अलि मिल्दैन कि जस्तो लागेको। एकछिन पाउनु ल भाउजू।
धेरै भनौँ न सबैप्रति आभारी छु होइन। र अर्को कुरा चाहिँ नि यो विपुला आज 2 वर्ष पुगी, आमा छे, अब आमालाई त एउटा आमा भएर बाँचिएर सन्तानका पिरहरू भन्छन् होइन, आमाभन्दा माथि त कोही पनि छैन।
ए मलाई पनि हालिदिनु कि
तर आमालाई धेरै कुरा थाहा छ। तर मैले भन्न खोजेँ उसले जन्मिनुभन्दा अगाडि पनि गर्भमै धेरै गाली खाई, असाध्यै धेरै गाली खाई हाम्रो विपुलाले है, आमाको गर्भमै हुँदाखेरि पनि।
यतैबाट भगाउनु पऱ्यो नि त पहिला, यतै
अब आमा लास लिएर पशुपति गइरहनु पर्ने, अब त्यहाँ घाटामा आएर चाहिँ भित्रको बच्चा चाहिँ नि राम्रै हुन्न है, ठिक हुन्न, ठिक हुँदैन भन्ने खालको पनि त्यो भगवान्को कामना नपरोस् होइन। यसमा आदरणीय धर्मगुरु प्रकाश भुजेलको साँच्चीकै आशीर्वाद, निस्वार्थ मनदेखि नै एउटा आशीर्वाद थियो सुरुकै दिनदेखि, जब विपुल अस्पतालमा जन्म हुनुको लागि हामी लगेका थियौँ। अनि
पानी वर्षे हो कि फुल वर्षे हो आज?
फुल वर्षा हो यो, भाग्यमानीले मात्र पाउँछ नि फेरि, अभागीले त कहाँ फुल पाउँछ।
होइन त्यो भएर
होइन हामीलाई पनि छिट्टा आइरहेछ यहाँ अलिअलि फुलको भित्र
गुरु आमाको
ओहो, के छ यहाँभित्र?
हेर्ने
हो र?
सबैको शराब खाइ नि त होइन, किनकि पेटभित्रको बच्चा आमाले
सराब किन किन विनय सर यो अलिकति
त्यस्तो ठाउँमा लगेको ठाउँमा राम्रो हुँदैन होइन।
होइन त्यसरी हेरेर अब त्यो बच्चा राम्रो हुँदैन भनेर धेरैले भने। पहिले त्यही व्यक्तिहरूले हामी भ्रममा रहेछौँ, हामी अन्धविश्वासमा रहेछौँ भनेर भन्छन् होइन। र चाहिँ नि भनौँ न अब अहिलेसम्म 2 वर्ष हुँदाखेरि राम्रोसँग बोल्ने भए, राम्रोसँग हिँड्ने भए, चाँडै नै अरूले भन्दा कहिलेकाहीँ पूजा कुराकानी गर्ने गर्छौँ होइन।
होइन पत्रकारज्यू, तपाईँलाई भोग लाग्यो क्या हो?
अहिले आउँछ के पत्रकारज्यू, अहिले आउँछ,
होइन होइन, यसले डिस्टर्ब गर्यो क्या,
भोग लाग्यो भने खानुहुन्छ।
यसले डिस्टर्ब गर्यो क्या, त्यो भएर हो।
अनि डिस्टर्ब भयो कि दिइहाल्यो हो नि त उहाँको नि, त्यसले डिस्टर्ब गर्यो दिइहाल्ने हो।
ल
डिस्टर्ब गर्छु, चाहे त्यो सिसाको भाँडो होस् चाहे त्यो माटोको भाँडो होस् चाहियो।
ल जन्मदिन चाहिँ फुल वर्षाएर होइन, विपुलाको आज जन्मदिन हेर्नुहोस् त, टक्क हामी परिवार आफ्नै घरको परिवार सबैजना कति खुसी छौँ, कति रमाइलो छ।
भोलि
विशालजी के भन्नुहुन्छ? विशालजी पनि केही कुरा राखिदिनुहोस्।
यहाँ गुरु बोल्दै हुनुहुन्छ,
होइन, अभिभावक बोल्नु भने नै म त यसरी बसिदिइहाल्छु।
उहाँले अघि पनि बोलिराख्नु भएको छ, धेरै कुरा आइसकेको छ उहाँको।
ल बोल्नु।
त्यसो होइन। अब विशेष विपुलालाई जन्मदिनको शुभकामना भन्न चाहेँ मैले है। अब यहाँ विपुलाभन्दा अगाडि यहाँ पूजा भाउजू, विनय दाई, प्रकाश भुजेलज्यू, सम्पूर्ण यो सबैजनाले एउटा खुसी भएर छोरीको बर्थडे मनाइदिनु भएको छ।
अलि लाउड बोलिदिनु होला, आवाज अलिकति माइक पर छ।
विशेष तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ होइन। आज म आफैले एउटा विपुला छोरीको एउटा होनहार बाबुआमाको एउटा योजनाले बनेको छोरी होइन, पक्कै पनि एउटा भगवान्ले दिएको आशीर्वाद,
होइन, तपाईँले गम्भीर आरोप लगाएको कि के गरे यो योजनाले बनाएको भन्नुहुन्छ त तपाईँ?
भगवान्ले दिएको आशीर्वादको चाहिँ एउटा मैले जन्मदिनको दिन म आफै आउनु पाउँदाखेरि म आफै भाग्यमानी ठानेको छु पहिलो कुरा त होइन। र हामीले देखिरहेछौँ, समाजहरूले पनि देखिरहेछ, सामाजिक सञ्जालमा पनि देखिरहेछ होइन। विनयजीले गरेको काम कार्यहरूको यो नै प्रतिफल हो, त्यो नै आशीर्वादै भन्छु म यो होइन। यो बच्चालाई चाहिँ यो आशीर्वादको एउटा फल छ होइन। आजको दिनबाट, हिजोको दिनमा त झनै धेरै राम्रै थियो भने आजको दिनबाट झन् धेरै राम्रो होस्, सदाबार खुसी रहन्, बच्चाले चाहेको कुराहरू पुरा हुन्, बाबाआमाले गर्नु नसकेको कामहरू अपुरो कामहरूलाई पुरा गरून् छोरीले, र यो देशको लागि चाहिँ एउटा हुनार व्यक्ति छोरी बनुन् भन्ने एउटा मेरो सानो आशीर्वाद छ होइन।
यो त
अब भगवान्ले दिए आशीर्वाद त पुगेको छैन, हामीले दिए त कहाँ पुग्छ र।
हुन्छ विशाल सर, अब भाउजूको तर्फबाट अलिकति दुई शब्द जाओस् तपाईँको तर्फबाट। छोरी आज 2 वर्ष पुग्नु भएको छ, कस्तो छ एउटा आमाको लागि होइन, एउटा गर्वको कुरो पनि छ। तपाईँले त्यो बेलामा जन्माउने बेलामा कति गाह्रो कति कष्ट सहनु भएको थियो होइन, त्यो बेलामा धेरै विवादित कुराहरूले पनि तनावग्रस्त अवस्थामा हुनुहुन्थ्यो र हस्पिटलमा हामी स्वयं पनि गएका थियौँ त्यतिखेर अवस्था बुझ्नको लागि। के छ आजको 2 वर्ष पुग्नु भएको छ छोरी?
एकछिन
हुन त प्रत्येक आमाहरूलाई गाह्रो नै हुन्छ होइन, एउटा सन्तानलाई जन्म दिनु, एउटा धरतीमा टेकाउनु, एउटा संसार चिनाउन धेरै गाह्रो हुन्छ।
हजुर हजुर
तर मलाई लाग्छ हाम्रो केसमा चाहिँ हामीलाई अझै धेरै दुःख भयो, किनभने हामीले उस्ता धेरै वचनहरू सुन्नु पर्यो होइन, जसले गर्दाखेरि हामी बारम्बार
हजुर हजुर।
खाने
रोयौँ पनि।
ए के गरे?
त्यो आँसु हामीले कसैलाई देखाएनौँ, किनभने हामीले एउटा समाज परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका थियौँ। निर्णय हाम्रो थियो होइन, हामीले जे गरिरहेको छौँ जे सही गरिरहेको छौँ भन्ने कुरा त हामीलाई मात्रै थाहा थियो, तर समाजले पछ्याउँदैन रहेछ होइन। आशीर्वाद सधैँ हामीमा रहिरह्यो होइन। हाम्रो छोरीको राम्रो जन्म भयो, अझै फेरि राम्रै छोरी पायौँ हामीले होइन। एकदम धेरै खुसी लाग्छ, आज उसको दोस्रो बर्थडे हो।
गुरुले भन्नुहुन्छ हजुरलाई होइन, जति बेला तपाईँको पेटमा विपुला नानी थिइन्, सर्वप्रथम विपुला नानीलाई ह्याप्पी बर्थडे, अनि उनको आयु यति बढोस् कि संसारले नसोचेको 200-300 वर्ष पुगोस् मेरो तर्फबाट
हजुर हजुर
Thank you भन छोरी, thank you भन, thank you.
होइन। यो भन्दै गर्दा गुरुले एउटा कुरो भन्नुभएको थियो, बच्चा तपाईँको पेटमा अनि सङ्घर्षको गाथा हेर्दा र तपाईँले जुन बेवारिसे लासलाई सद्गत गर्दा तपाईँले पाएको पीडा देख्दा गुरु आफै नै गहबरी आँसु गरेर रुनुभएको थियो।
हजुर।
त्यस्तो बेला तपाईँले यो बच्चालाई जन्म दिनुभयो र भन्यो भने संसारमै तपाईँ एउटा त्यस्तो आमा पर्नुभयो जुन आमाले आफू हजारौँको सेवा गर्दा गर्दै एउटा नानी पेटमा छ, यसलाई पनि सुन्दर जीवन देखाउँछु भन्नुभयो। अनि तपाईँलाई त्यति बेला कस्तो महसुस हुन्थ्यो, मेरो बच्चालाई भोलि के बनाउने, कस्तो बनाउने, आज म यो हालतमा छु, के हुन्थ्यो तपाईँलाई?
पक्कै पनि यति भनिरहँदाखेरि अब लाग्न सक्छ मैले एउटा बाध्यताले गरेको, तर त्यो थिएन होइन। मैले आफ्नो श्रीमानलाई साथ मात्रै दिन खोजेको थिएँ।
हजुर
धेरै पटक उहाँ एक्लै घाटमा कुरेर बस्नुहुन्थ्यो, त्यो लास छेउबाट उठाइदिने मान्छे हुँदैन थियो। त्यही कारणले हाम्रो विवाह पनि भयो, ताकि मैले उहाँलाई साथ दिन सकौँ होइन। उहाँले धेरै यस्तो दुःखको पलहरू बिताउनु भएको छ। त्यो देख्न नसकेर म गर्भवती अवस्थामा पनि उहाँलाई साथ दिने गर्दथेँ, ताकि त्यहाँ मेरो उपस्थितिले उहाँलाई मैले केही गर्न नसके पनि ओहो मेरो छेउमा त कोही छ है भन्ने लागोस् होइन। र हामीले आफ्नो आउने सन्तानलाई बलियो पनि बनाउनु थियो होइन, किनभने उहाँले धेरैजनालाई बाटो देखाउनु भएको छ, धेरैजनालाई आफ्नो बनाएर आफ्नो सन्तान बनाएर अगाडि बढाउने प्रयास गर्नुभएको थियो। तर पटक पटक घात हुँदाखेरि उहाँ धेरै टुट्नु भएको थियो कि म उहाँलाई टुट्न दिन चाहँदैन थिएँ होइन। एउटा श्रीमान श्रीमती भनेकै त्यही हो, एकअर्काको परिपूरक हुन् जस्तो लाग्छ मलाई होइन। श्रीमानलाई अप्ठ्यारो पर्दाखेरि प्रत्येक श्रीमतीले साथ दिनुपर्छ र श्रीमती अप्ठ्यारो हुँदाखेरि श्रीमानले साथ दिनुपर्छ। र श्रीमान श्रीमती मात्रै पूर्ण होइन क्या, आफ्नो आउने परिवार कस्तो आउँदैछ उसलाई कस्तो बनाउने त्यो पनि एउटा श्रीमान श्रीमतीको हातमा हुन्छ होइन। अनि हामीलाई लागेको थियो यदि हाम्रो कोही सन्तान आउँछ भने हामी दुईजना भन्दा पनि अझै खतरा आओस् कि अझै बलियो आओस्, यो समाजलाई परिवर्तन गर्ने मान्छे आओस् होइन।
बलियो परिवार।
एउटा त्यो हिसाबले म प्रत्येक पल घाटमै हुन्थेँ होइन। अनि विशेष गरी मलाई चाहिँ हौसला दिने मेरो श्रीमान हुनुहुन्छ। उहाँले मलाई कहिले पनि त्यो डर देखाउनु भएन कि आर्यघाटमा जाँदाखेरि तिम्रो र मेरो बच्चा नराम्रै जन्मिन्छ अथवा उसलाई के हुन्छ भनेर कहिले पनि त्यो डर दिनु भएन। म कहिलेकाहीँ म घर बस्छु नि त भन्दाखेरि उहाँले केही पनि हुँदैन, तर डराएको हो र म छु त, केही भइहाल्यो भने पनि मैले गर्दा भनेर म त्यो जसमा दिन तयार छु, तर तिमी आर्यघाट हिँड्न भनेर भन्नुहुन्थ्यो क्या।
मैले केही थपेँ, अझै म इतिहासमा गएँ, कार्ल मार्क्सलाई उनकी पत्नी जेनी मार्क्सले साथ दिनुभएको थियो अरे।
हजुर
यदि जेनी मार्क्स हुनुहुन्थेन भने कार्ल मार्क्स अहिलेसम्म उहाँको ग्रन्थ पनि लेखिन्थेन अरे। मैले भन्न लागेको इच्छाबाको वंशका हरिश्चन्द्रकी पत्नीले पनि हरिश्चन्द्रलाई साथ दिनुभएको थियो अरे। छोरा रहितको त्यस्तो हालत हुँदा पनि म छु है तपाईँको ठाउँमा, तपाईँ केही नमान्नुहोस्, राजा भए पनि तपाईँलाई रङ्क बनाए पनि होइन, वशिष्ठ ऋषिले तपाईँ डर्नु हुँदैन, सत्यबाट डग्नु हुँदैन भन्ने सन्देश दियो।
हजुर।
त्यो तपाईँले पनि उहाँलाई उहाँ कति बेला होतसाहित भएको बेला अब मैले सक्छु कि सक्दैन भन्ने बेला त्यस्तो सुझाव कति बेला दिनुभएको थियो?
कस्तो हो, हामीलाई त्यस्तो कहिले पनि लाग्दैन कि हामी कुनै समय डगमगाउन सक्छौँ अथवा केही बाधाहरू आइसक्यो भने हामी सक्दैनौँ भन्ने कहिले पनि भएन होइन।
हजुर।
सायद सफल मान्छेहरू नै एकअर्काको साथ बिना साथ पाएर नै हुन्छन् कि। आज सायद उहाँले मलाई सपोर्ट नगरिदिएको भए आज म यो ठाउँमा बसेर बोल्न सक्ने स्थिति पनि मेरो हुँदैन थियो होइन। सायद म को हुँ, म आफूले आफूलाई पनि चिन्न गाह्रो हुन्थ्यो। सर्वप्रथम त उहाँले मलाई म को हुँ भनेर चिनाउनको लागि ठुलो बाटो खोलिदिनु भयो। त्यो सँगसँगै एउटा परिवारमा जोडेर होइन, उहाँले मलाई आफ्नो परिवारभित्र राख्नका लागि, एउटा आफ्नो परिवार बनाउनको लागि पनि धेरै कुराहरू त सुन्नु भएको छ, सहनु परेको छ भन्नुहुन्न उहाँले होइन। तर त्यो कहिलेकाहीँ मैले अनुभव त गर्छु नि होइन, किनभने गाह्रो हुन्छ हाम्रो समाजमा, अहिले समाजै त्यस्तै छ नि त होइन। एउटा अन्तर्जातिको कुराहरू आउँछन्, एउटा धेरै कुराहरू आउँछ कि, तर पनि उहाँले सहनु भएको छ, तर मलाई कहिले पनि सुनाउनु भएको छैन। अनि मलाई लाग्छ उहाँ जस्तो सुकै अवस्थामा।